मैले भाषा भगवान हुन् र भगवान भाषा हुन् पुस्तक रचना गरेको छु, प्रकाशन गरेको छु। त्यो कुरो थाहा पाएरै होला एकजना दर्शक महानुभावले भगवान र देवतामा के भिन्नता छ भनिदिनु पर्यो भनेर भन्नुभयो। उहाँको यो जिज्ञासा धेरैजनाको मनमा आएको हुनसक्छ। यसैले म आज भगवान र देवताको बीचको भिन्नता गुरु कृपाबाट जे बुझेको छु, जे पढेको छु, त्यसैको आधारमा प्रकाश पार्ने प्रयत्न गर्नेछु। पहिले भगवान को हुन्? भगवान जन्मदैनन्, भगवान मर्दैनन्। जो जन्मदैन ऊ मर्दैन। भगवानको आदि छैन। कहिलेदेखि आरम्भ भए भगवान, त्यसको कुनै टुङ्गो छैन। यसकारण भगवान अनादि छन्। भगवानको अन्त हुँदैन। यसकारण भगवान अनन्त छन्। भगवानमा कुनै विकार आउँदैन, अविकारी छन्। भगवानमा कुनै विनाश हुँदैन, अक्षर छन्। भगवान नै अक्षर हुन्। अक्षर पनि हो एउटा नाम भगवानको। अब भगवान किन भनियो भने जोसँग भग छ, भग शक्ति छ, त्यो व्यक्ति हुन्छ भगवान। भग शक्ति भनेको के हो यो बुझ्नुपर्छ। भगको अर्थ धेरै छन्, धेरै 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 लगाइएको छ शब्दकोशमा। यहाँ चाहिँ भगवानलाई बुझाउने भगको अर्थ हो सम्पूर्ण ऐश्वर्य भगवानसँग छन्। सम्पूर्ण ऐश्वर्य, षड ऐश्वर्य, छ किसिमका ऐश्वर्य छन् भगवानमा। विजर, विशोक, विजिगीत्स, विपिपाक्ष, अजर, अमर, सत्यकाम, सत्य सङ्कल्प, यस्ता भगवानका। भगवानले जे कामना गर्यो त्यो सत्य हुन्छ र तुरुन्तै त्यो कामना पुरा हुन्छ। सत्य सङ्कल्प, भगवानको सङ्कल्प सधैँ पुरा हुन्छ। भगवान कहिले बुढा हुँदैनन्, भगवान कहिले मर्दैनन्। भगवानमा कुनै पनि कुराको विकार आउँदैन। उनलाई भोक लाग्दैन, प्यास लाग्दैन, निद्रा लाग्दैन, त्यसै गरी बैंस पनि लाग्दैन भगवानलाई। यो बुझ्नुपर्छ, भगवानमा बैंसको विकार पनि हुँदैन। भगवान त्यसरी सबैजना भगवान हुन सक्दैनन्। भगवानलाई बुझेका महापुरुष पनि भगवान हुन्छन् भनेर भनिएको छ। ब्रह्म वेद ब्रह्मैव भवति, ब्रह्मलाई बुझेको व्यक्ति ब्रह्म नै हुन्छ पनि भनिएको छ। महापुरुषहरू पनि भगवान सरहका हुन्छन्, तर देवता कहिले पनि भगवान हुन सक्दैनन्। बरु भगवानले देवताको पनि भूमिका निर्वाह गर्न सक्छन्। वासुदेव भन्दाखेरि पछाडि देवता, देव नाम जोडियो। महादेव भन्दाखेरि पछाडि देव नाम जोडियो। देवको भूमिका निर्वाह गर्दाखेरि भगवान पुरुष मात्रै हुन्छन्। देवको भूमिका छोडेपछि भगवान पुरुषोत्तम हुन्छन्। भगवानको पुरुष स्वरूप पनि छ र पुरुषोत्तम स्वरूप पनि छ। त्यसरी बुझ्नु पर्यो। अब देवता चाहिँ को हुन् त? देवता हामी जस्तै जीव हुन्, ती पनि जन्मन्छन् र मर्छन्, तर भिन्नता छ आयुमा। हामी भन्दा देवताहरू धेरै वर्ष बाँच्छन्। बाँच्न त देवता पनि जीवेम शरदः शतम, 100 वर्ष नै बाँच्ने हो। देवताको 100 वर्ष एकदमै लामो हुन्छ। एक मन्वन्तरसम्म इन्द्रको आयु रहन्छ, इन्द्रदेवको आयु रहन्छ। एक मन्वन्तरसम्म एक मनुको शासनकाल, अहिले वैवस्वत मनुको शासनकाल हो। वैवस्वत मनुले 28औं चतुर्युगमा अहिले छन्। कलियुग, यो हामी जुन कलियुगमा छौँ यो 28औं कलियुग हो। यस्तै गरी 71 चतुर्युगसम्म एक मनुको कार्यकाल रहन्छ। कलियुग 4,32,000 वर्षको हुन्छ। द्वापर युग त्यसको दोब्बरी हुन्छ। त्रेतायुग तेब्बरी हुन्छ। 4,32,000 वर्षको तेब्बरी हुन्छ त्रेतायुगको अवधि। सत्ययुगको अवधि चौबरी हुन्छ। यसरी 4 युगको समयलाई जोड्नुहोस्, त्यो एक चतुर्युगी हुन्छ। यस्तै 71वटा चतुर्युग सकिएपछि एक मनुको कार्यकाल सकिन्छ। एक मनुको कार्यकाल सकिँदाखेरि एउटा इन्द्र स्वर्गका राजा इन्द्रको पनि कार्यकाल सकिन्छ। उनी पनि क्षीणे पुण्य मर्त्यलोके विसन्ति, पुण्य सकिएपछि मर्त्यलोकमै फेरि 84 लाख प्रकारको जीव भएर जन्मनु र मर्नुपर्ने हुन सक्छ। उनीहरू देवताहरू सत्वगुण प्रधान हुन्छन्। सत्वगुणको प्रधानता छ भन्दैमा देवताहरू सधैँ सात्विक हुँदैनन्। नित्य सत्व त भगवान मात्रै हुन्छन्। भगवानको सत्वगुण चाहिँ नित्य सत्व हुन्छ, सधैँ सत्वमा रहन्छन् भगवान। तर देवताहरू सधैँ सत्वमा रहन सक्दैनन्। उनीहरूमा रिस आउँछ, क्रोध आउँछ, त्यो रजोगुण तमोगुणमा पनि जान सक्छन् देवताहरू। भगवान कहिले पनि रजोगुण र तमोगुणमा जाँदैनन्। भगवानको सत्वगुण नित्य सत्व हुन्छ, सधैँ सत्वको सत्व रहने। देवताको सत्वगुण सधैँ सत्वगुण रहँदैन। सत्वगुणको प्रधानताले देवता भएका हुन्। उनीहरूको आयु लामो हुन्छ। हाम्रो एक वर्ष देवताको एक दिन हुन्छ। यसै गरी उनीहरू पनि उनीहरूकै किसिमको 100 वर्ष बाँच्ने हुन्, हामी पनि हाम्रै किसिमको 100 वर्ष बाँच्ने हौँ। यसकारण देवताको भक्ति गऱ्यौँ भने हामी देवलोकसम्म पुग्छौँ। अनि क्षीणे पुण्य मर्त्यलोके विसन्ति, पुण्य सकिएपछि फेरि मर्त्यलोकमा 84 लाखमा घुम्न आइपुग्छौँ। त्यसकारणले देवताको भक्ति गर्नु भएन। पितृको भक्ति गऱ्यौँ, पितृको भक्ति गर्दाखेरि 4-5 पुस्तासम्म हामी पितृलोकमा रहन सक्छौँ। त्यसपछि फेरि 84 लाख जुनी लिनै पर्छ। अनि अरू जीवको भक्ति गरियो, भूत प्रेत आदि अरू जीवको भक्ति गरियो भने तिनीहरूकै लोकमा जानुपर्ने हुन्छ। त्यसरी भगवानको भक्ति गर्दा चाहिँ भगवानकै दिव्यतम लोकमा जान सकिन्छ, भगवानकै जस्तो शरीर पाउन सकिन्छ, भगवानकै जस्तै अनन्त आयु, कहिले पनि अन्त नहुने, कहिले पनि मर्नु नपर्ने त्यस्तो दिव्यतम शरीर प्राप्त हुन्छ। यसरी देवता हामी जस्तै प्राणी हुन्, तर हामीभन्दा धेरै बाँच्छन्। मर्न चाहिँ उनीहरू पनि मर्छन्। भगवान जन्मदैनन्, यसकारण कहिले पनि मर्दैनन्। यसैले हामीले भगवानको भक्ति गर्नुपर्छ भनिएको हो। देवान यान्ति देवव्रताः, पितृन यान्ति पितृव्रताः, भूतानां यान्ति भूतेज्या, यान्ति मद्याजिनोपि माम। भगवानले गीतामा स्पष्टसँग भनेका छन्। देवताको भक्ति गर्नेहरू देवलोकमा, पितृको भक्ति गर्नेहरू पितृलोकमा, भूत प्रेत आदि अरू भौतिक जीवहरूको भक्ति गर्नेहरू उनीहरूकै लोकमा पुग्छन् भने मेरो भक्ति गर्नेहरू जीवनको अन्तिम समयमा जसले मलाई सम्झन सक्छ, जसले मेरो भक्ति गर्न सक्छ, मलाई मात्रै सम्झन सक्छ, ऊ मेरै लोकमा मेरै शक्ति लिएर मेरै स्वरूप लिएर जान सक्छ भनेर भगवानले नियम बनाएका छन्। आजलाई बिदा दिनुहोला। भिडियो मन पर्यो भने धेरैलाई बाँडिदिनुहोला, फेरि पनि सुन्नुहोला। बिदा दिनुहोला। नमस्कार।